कार्यक्रम नेपाल प्रज्ञा प्रतिष्ठान साहित्य मातृभूमि विभागको आयोजनामा हरेक महिनाको अन्तिम शुक्रबार हुने कार्यक्रममा आज म पनि हजुरहरूको माझमा एकदमै कार्यक्रम प्रस्तुत गर्नका लागि अथवा मेरो मौलिक रैथाने बाजाहरू प्रस्तुत गर्नका लागि र हाम्रो इतिहासमा जुन हाम्रो मौलिक बाजाहरू, किराँत मौलिक बाजाहरू, हाम्रो रैथाने नेपाली मौलिक बाजाहरू हराइरहेको छ, त्यसलाई उजागर गर्दै मैले आफ्नै शैली आफ्नै लयमा मैले अध्ययन अनुसन्धान र जुन चाहिँ प्रस्तुत गर्दै अहिलेसम्म प्रयास गरिरहेको छु प्रस्तुत गर्न। र आज यहाँसम्म, आज यो कार्यक्रमसम्म प्रस्तुत गर्न पुगिरहेको छु। यसको लागि विशेष गरी आदरणीय राजन मुक्काजुङ सरलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले हिजो मलाई जानकारी दिनुभएको थियो। अनि यस कार्यक्रमका विशेष गरी हाम्रो नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गोपाल किराँतीज्यू लगायत सम्पूर्ण आदरणीय सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूलाई म हृदयदेखि नै सेवा सेमुना फ्याफुल्ला जोजोलोप्पा तासिदेले झोरले हावा छ्याजल्लो लासो नाम सेवा सायारे कौसेवा भन्दै म तपाईँहरूलाई सरासर बाजाहरू प्रस्तुत गर्न लागिरहेको छु सर है। म हजुरहरूको माझमा अगाडि म चरी बाजा बजाउन गइरहेको छु है त। अनि यो चाहिँ रहेको छ चरी बाजा, हाम्रो मौलिक रैथाने लोकमौलिक बाजा हो। यो बाँसले बनेको हुन्छ। अनि म यो प्रस्तुत गर्न लागिरहेको छु।
भाइ धेरै अगाडि जानुभयो कि मेरो क्यामेरा छेकियो।
धन्यवाद भन्न चाहन्छु। यो चाहिँ चरी बाजा रहेको छ थियो। जुन चाहिँ चरी बाजा हाम्रो नेपालमा चराहरूको आवाज, जुन चाहिँ पूर्वदेखि पश्चिमसम्म हिमाल पहाड तराई मधेससम्मको चराहरू मैले बजाउने कोसिस गरेँ। अब तपाईँहरूको माझमा म यलम्बर बाजा छोटो मिठो बजाउन गएको छु। यो चाहिँ हाम्रो मौलिक लोक बाजा, हराइरहेको हाम्रो बाजा यलम्बर बाजा भनिन्छ। यो बाँसले बनिएको हुन्छ। तपाईँहरूको माझमा प्रस्तुत गर्न लागेको छु। हजुरहरूले ताली पनि बजाउन सक्नुहुन्छ है। अलिकति सोही ढोले सोही अर्को ढोले खै, सोही ढोले सोही अर्को ढोले खै। Thank you, धन्यवाद। अब तपाईँहरूको माझमा म छोटो मुर्चुङ्गा छोटो मिठो बजाउन गइरहेको छु है त। मुर्चुङ्गा बाजा यसलाई म तपाईँहरूको माझमा प्रस्तुत गर्न लागिरहेको छु।
बाजा म बजाउन गइरहेको छु। तालीले साथ दिनु होला है हजुर। धन्यवाद। अब तपाईँहरूको माझमा म फेरि पनि एउटा हाम्रो मौलिक बाजा पिपिरी पात बाजा तपाईँहरूलाई म सुनाउन गइरहेको छु। पिपिरी पात बाजा म हजुरहरूलाई सुनाउँछु। यो बाजा है। ए यो सहरमा त मजाको पातै पाइँदैन, गाउँमा राम्रो राम्रो पाइन्छ। सरी, म अर्को पात बजाउँछु ल। यो भिजेन जस्तो लाग्यो क्या, भिजाउनु पर्छ कि पात, अघि अघि टिपेको कि अनि सुकिसकेछ क्या। धन्यवाद। धन्यवाद धन्यवाद। मैले बजाउने बाजाहरू जति पनि बजाइसकेँ। म हिरन राई बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद। आलाङ्ने सेवा भन्न गइरहेको छु। धन्यवाद।